यो रास्वपाको आमूल जुन परिवर्तन छ, रास्वपामय लहर छ, रास्वपाको करिब करिब 2/3 पुग्न पुगको जुन सिट छ, यो किसिमको परिवर्तन र पुरानाहरूको बढारिने स्थिति आउँछ भनेर तपाईँहरूले पटक पटक भन्दै त आउनुभएको थियो, तसर्थ तपाईँहरूको विश्लेषण मिल्यो भन्न सकिन्छ। तर रास्वपाले चाहिँ जनताबाट पाएको यत्रो मतको कदर गर्न सक्ला कि नसक्ला, ठ्याक्कै भन्नुहोस्।
अब सुरुवातमा यो देशमा यो पशुपतिनाथको राज्य भएको हुनाले पहिला पनि सबैभन्दा पहिला पशुपतिनाथलाई नमन गरौँ, उहाँको आशीर्वाद र कृपाले यो सफल भयो। अर्को कुरा भनेको रास्वपाको भन्दा पनि यो ठुलो जित भनेको जनताको हो र अर्को पनि जित भन्नुहुन्छ भने निमुखा सर्वसाधारण अन्य अत्याचारमा परेको जनतादेखि लिएर समाजको हो। अब यसले अग्रता पाउनलाई हेर्नुहोस्, काललाई पनि न्यु चाहिन्छ भनेको जस्तो यो जेनजीको कारणबाट यो ठुलो परिवर्तन आउन एउटा जेनजीको पनि ठुलो महत्त्व भूमिका छ। हामीसँग जेनवाई भनेका जस्ता हामी अलिकति मध्य जस्ता खालका अलिक वृद्धहरू खालका भन्दा पनि अहिले चाहिँ कुरा के हो भने युवाहरूको शक्तिबाट यो आएको छ र यसलाई यो सबैको हो, यो एउटाको मात्र भन्ने कुरा छैन। यो अन्य अत्याचारदेखि लिएर एउटा भगवान्ले अति भएपछि गरेको खति हो। यो म चाहिँ के भन्न चाहन्छु, सारा दिनदुखी एउटा अन्ध अपाङ्ग अशक्त व्यक्तिहरूदेखि लिएर निमुखा जनता र अन्य अत्याचारमा परेको व्यक्तिहरूको जित हो भन्न चाहन्छु।
यति बेला रास्वपाको जुन किसिमको 2/3 नजिक नजिकको उपलब्धि छ, यति बेला चाहिँ संविधानमा संशोधन गर्नुपर्ने कुराहरू, एड्रेस गर्नुपर्ने कुराहरू, संविधानका कुन कुन कुरालाई यसले चलाउन र परिवर्तन गर्न सक्छ, कुन कुन कुरा बाधक छन्, ठ्याक्कै भन्नुहोस्, रास्वपाले गर्नुपर्ने के छ?
अब हेर्नुहोस्, रास्वपालाई अबको कुरो बाधक भनेको कुरा के भने सत्य सबैले सत्यम शिवम सुन्दर भने सत्य र जायज निष्पक्ष हो, राष्ट्र निर्माणको लागि सहयोग सबैले गर्नुपर्छ, हो कुरा र जायज कुराको लागि सपोर्ट सबैले गर्नुपर्छ। यो सबै यो निर्माण यो अभियान सबै नेपाली जनताको हो, राष्ट्र स्वतन्त्र पार्टीको मात्र तपाईँ नभन्नुहोस्, यो आम जनताको परिवर्तन पनि हो। हामी सबले सर्वसाधारणदेखि स्थानीय तहदेखि लिएर राम्रो काम गर्ने व्यक्ति रास्वपा होस् चाहे जोसुकै अहिले नयाँ युगमा प्रवेश गरेकोलाई सबले साथ दिनुपर्छ। उहाँहरूले गर्न सक्ने जति काम सबै गर्न सक्नुहुन्छ। यो तपाईँको बुढा खाडा, यो राष्ट्रिय सभा, यो सभा, ऊ सभा, ट्रेड युनियन, कर्मचारी सङ्घ संस्थादेखि लिएर सारा यी झन्झटियाला कुराहरूदेखि लिएर न्यायालयलाई पनि, न्यायालय भन्दामा अन्यायालय हुने कामहरूदेखि लिएर सारा कुराको अब यो अन्त्य गर्न उहाँहरूले सक्नुहुन्छ। बिग्रेका कल कारखानादेखि लिएर सबै छ। अब तपाईँले त देख्नु भएन होला, हामीहरूको यहाँ तपाईँको टली बस सूर्यविनायकदेखि लिएर त्रिपुरेश्वरसम्मको त्यो पनि अन्त्य छ। अहिले यातायात व्यवस्था विभाग बसेको ठाउँमा टली बसको एउटा तपाईँको सेन्ट्रल अफिस थियो। हेर्नुहोस्, यस्तो कारणले गर्दाखेरि अब अहिले सबै बन्द भएका कल कारखानादेखि लिएर सारा जनतालाई मनोबल र तपाईँको आत्तीय र अन्यायमा परेको जनतालाई मलमपट्टि लाउने र हिजो बोलेका वचनबद्धता अनुसार कर्म गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रतिबद्धता छ।
महाबिर पुनले पोखरामा पुस्तक बिक्री वितरण गर्दै गर्दाखेरि एकजना युवाले थुकेर गएका छन्। के संसद भइसकेपछि, सांसद भइसकेपछि गर्नुपर्ने काम पुस्तक बेच्ने हो भनेर थर्काएका छन्। तपाईँको यसमा राय के छ?
यो राय युवा नभइकन उनी अलिक कौवा जस्ता अवस्थाका व्यक्ति रहेछन्। युवा भएर एउटा जेनजीले त साराको कदर गरेर यत्रो परिवर्तन ल्याएको ठाउँमा महाबिर पुनले त आविष्कार केन्द्र चलाउनको लागि हिजोदेखि पुस्तक बेचेको, फुर्सदको समयमा उहाँहरूको जस्तो गफ गर्न जाने, चाकडी गर्न जाने, केही माग्न जाने उहाँ गर्नुहुन्न। नित्य निरन्तर उहाँको पुस्तकमा के कुरा छन् भने धेरै कुराका ज्ञानवर्धकहरू कुराहरू छन्, आविष्कारका कुराहरू छन्, सबलाई सजग बनाएर ज्ञानी र ध्यानी बनाउने र एउटा तपाईँको साइन्टिस्ट बनाउने कुराहरू उहाँमा लेखिएका छन्। मैले फुर्सदको समयमा किताब बेच्न पाउँछ, उहाँले महाबिर पुनको ज्ञान बाँड्नु भने नराम्रो कुरा होइन नि। त्यो युवाले चाहिँ एउटा गर्नै नहुने हरकत र एउटा कुरा चाहिँ ठुलो भुल र ठुलो गल्ती युवाले गरेको महसुस हामीले गरेका छौँ।
भनेपछि थुक्नु हुँदैन थियो भन्ने कुरा हो तपाईँको।
थुक्नु हुँदैन, अपमान गर्नु हुँदैन कसैलाई पनि, किन भन्नु चाहे सानै भए पनि। अहिले त महाबिर पुन त तपाईँको हिजो अहिले माननीय नजित्दा पनि यो नेपालको त साइन्टिस्ट हो नि बाबा, वैज्ञानिक हो नि, डाक्टर हो नि, त्यस्तो त्यागी तपस्वी मान्छे हाम्रो देशमा छ। महाबिर पुनको त सबैले एउटा अनुसरण गरेर उहाँको त सिको सिक्नुपर्छ भन्ने हाम्रो भनाइ भएको मान्छेलाई फुर्सदको समयमा सबलाई अझ नै ज्ञान बाँडौँ भनेर पुस्तक बेच्दा युवाले ठुलो भुल गरे, गल्ती गरे होइन। यस्ता अब हरकत कोही नै पनि यत्र परिवर्तन ल्याउने जेनजीहरूले नगराउन्, अन्याय अत्याचार असहाय व्यक्तिहरूलाई सहयोग गरून्। कुनै पनि स्थानीय तहदेखि हामी सबले सत्य र निष्ठावान कुराहरू सामाजिक कुरामा अगुवाई गर्नुपर्छ। हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। राष्ट्र सबैको हो, कुनै दलको र पार्टीको मात्रै होइन, आम जनताको हो। यो जनताले नै मतदान गरेर अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी ठाउँमा पुगेको हो। त्यही जनताको तपाईँको जे माग छ त्यो पुरा गर्न उहाँहरू प्रतिबद्धता हुनु पनि पर्छ, गर्नु पनि पर्छ, बोल्ने भन्दा बढी गरेर देखाउनु पर्छ। बालेन्द्र शाहले म धेरै बोल्दिनँ, म कर्म गरेर देखाउने मान्छे भन्नुभएको छ। उहाँले गर्ने आशामा ढुक्क अहिले एउटा पशुपतिनाथकै आशीर्वाद पाएको पशुपतिनाथकै राज्यमा तपाईँको हिजोदेखि लिएर सनातनी हाम्रो धर्म परम्परादेखि लिएर होइन आयुर्वेद भनेको वेददेखि लिएर सारा उ गरेको केही कुरा अलि अग्रस्थानमा पुगेका बाहुनहरूदेखि लिएर साराले पनि धर्म र कर्म नासिएको हुनाले यो अवस्था आएको छ। अब शिरमा राख्ने राजाहरूदेखि लिएर सबलाई यथास्थानमा राख्ने अवस्थामा हामी पुग्यौँ भने हाम्रो नेपालमा शान्ति। हेर्नुहोस्, हिजो पनि तपाईँले के थाहा छ कि थाहा छैन, 116 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको नेपाल जब राजालाई बाहिर गमन गरेर यो तपाईँको अलिकति मनलागी तन्त्र, लुटतन्त्र, यो झुटतन्त्रको व्यवस्थाले गर्दाखेरि अहिले 132 232 राष्ट्रले अशान्ति भन्नुपर्ने अवस्था आएको छ। फेरि यही हिजोकै हाम्रो देश शान्ति क्षेत्र नेपाललाई फेरि कायम गर्नलाई अबका निर्वाचित जनप्रतिनिधिहरूले र प्रधानमन्त्रीहरूले यो गर्नुहुन्छ, सबलाई उचित स्थान दिनुहुन्छ भन्ने आम नेपालीलाई आशा छ।
भनेपछि जनताले चुनेर पठाएका, निर्वाचित गरेर पठाएका सांसदले किताब बेचेर समय किन यसरी यहाँ व्यतीत गर्ने? नीति नियम कानुन बनाउने ठाउँमा गएर तपाईँहरू बस्नु छैन, केही छैन, हिजो तपाईँले जे गर्नुहुन्थ्यो आज पनि त्यही गर्न मिल्छ भनेर थर्काउनु भएको छ। यो तर्कलाई हजुरले कसरी हेर्नुहुन्छ?
यो थर्काई सुन्नुहोस्,
सांसदले गर्ने के हो? सांसदले कानुन बनाउने होइन, संसदमा जाने होइन, किताब किन बेचेको भन्ने युवाको तर्क थियो।
होइन, युवाको तर्क समय अनुसार भएर अलिकति तपाईँको पछाडि भएर 1-1.5 महिना पछाडि यो कुरा गरेको भए त्यो कुरा जायज हुन सक्थ्यो। अहिले भर्खर निर्वाचन लगत्तै कुनै कुराको तपाईँको बैठक बस्न सक्ने, नियम कानुन निर्माण गर्न सक्ने कुनै पनि पार्लियामेन्ट प्रतिनिधि सभाहरू कुनै पनि बैठक बसेका छैनन्। पहिला नम्बर तपाईँकै यहाँ आएर शपथ लिएर आएका व्यक्तिहरू सबै शपथित भइसकेका पनि छैनन् र नीति निर्माण गर्न तपाईँको आमन्त्रण गर्नुपर्ने, संसदको तपाईँको बैठक आह्वान गर्नु पर्यो नि, त्यहाँपछि मात्रै अनि तपाईँको सुरुवात हुने हो नि त। उहाँले चाहेर एकजनाले चाहेको दिन नीति निर्माण गर्ने हो, त्यसो भए त उहाँले पनि आह्वान भइहाल्थ्यो। त्यो कुरा अलिकति उहाँले मनन गर्न जान्नु भएन, अलिकति एजका आधारले बुझ्नु भएन कि, अलिकति थाहा भएन कि, गल्ती भुल भन्नुभयो कि, उहाँले एउटा क्षमा पनि माग्नुपर्छ र अरू आम व्यक्तिहरूले यस्ता कुराको अनुसरण गरेर एउटा अनुभव पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। नीति निर्माण गर्न आएको मान्छेलाई सदन र पार्लियामेन्टमा बैठक बसिसकेर आह्वान गरिसकेपछि पो सुरुवात हुन्छ त।
भनेपछि समय सुरु भएको छैन भन्ने कुरा हो।
समय नै सुरु नहुँदा उहाँले फुर्सदको समय म्याग्दीबाट फर्किँदै आउँदा उहाँ त एउटा त्यागी मान्छे हो नि, महान व्यक्ति हो नि। उहाँले गरेका कुरा हेर्नुहोस्, मैले तपाईँलाई पटक पटक भने मन्त्री हुँदा पनि उहाँले पहिलो पटकै त्याग देखाउनु भएको छ। निर्वाचनमा पनि महाबिर पुनको जस्तो तपाईँको जनताले पैसा दिएर सहयोग गरेर मन पनि दिएको, धन पनि दिएको जनप्रतिनिधिले पहिला उहाँ हो। यस्तो अनुसरण अब नेपालमा बानी बस्नुपर्छ, यसको बेस बन्नुपर्छ, यसको यथास्थिति अब हुनुपर्छ। कुनै पनि जनताले कसैको अहिलेको पालि हेर्नुहोस् न, इलेक्सन कति मजाको भयो, कति एउटा तपाईँको सांसदहरूले, माननीयहरूले, प्रतिनिधि सभामा तपाईँको उम्मेदवारहरूले राम्रोसँग भन्नुहुन्छ भने एक कार्टुन पानी पनि नकिनेर चुनाव जितेको पनि जस्तो आशिका तामाङ होइन, उहाँहरूदेखि लिएर सारा अहिले हिजोको जस्तो धनप्रतिनिधि जनप्रतिनिधि खाएको नीतिमा लागेका कसैले पनि छैन। हेर्नुहोस्, दिए खाइदिए, तर उचित समय हेर्नुहोस्, यस्तो अवस्था जेनजीले नल्याएको भए यो हाम्रो देशको राजनीतिक गए गुज्रेको कहिले पनि बहुमत र दुई तिहाई नआउने, कहिले पनि नीति निर्माण गर्न नसकिने, परिवर्तन कहिले नहुने, उहाँहरू ज्वारी खेले जस्तो यसो गर्ने, तछाड र मछाड गरे जस्तो नि गर्ने, आफ्नो हातबाट काहीँ पनि नजाने राजनीति र नेतामुखी संविधान र कानुन थियो। जनता जहिले पनि अन्धकारमा थियो, जनतालाई जन्तु बनाइएको अवस्थाले अहिले जनताले जेनजीका कारणले परिवर्तन ल्याएर जनता जनार्दन भनेर सबले मान्न पर्ने दिन जनताले ल्यायो।
भनेपछि 10-12 दिन अगाडि जो फुर्सदको समयमा उहाँले शपथ ग्रहण खानुभन्दा अगाडिको समयलाई सदुपयोग गर्नुभएको भन्न सकिन्छ यसलाई?
सकिन्छ। उहाँले कुनै पनि एउटा फुर्सदको टाइममा तपाईँ गफ गर्ने, चाकरी गर्न जाने, यो ल्याऊ ऊ ल्याऊ, म यता आएँ, टेन्डर यता के छ कसो छ, मैले कुन पद पाउँछु कुन मन्त्री पाउँछु भनेर उहाँ धाएको भए अब अर्कै कुरो हुन्थ्यो। कुनै विजय र्याली स्यालीमा उहाँ दौडा दौड गरेको भए पनि त्यो हुन्थ्यो, बिजी हुन्थ्यो। उहाँले के भने त्यस्ता कुरा अलिकति विथितिका कुरा नगरौँ, जनतालाई मनोरञ्जन होइन, जनताले नीति र नियम बनाउन मलाई पठाएको हो, त्यो कुरा म गर्छु। अहिले फुर्सदमा बाटामा पऱ्यो भने दुई चारवटा ज्ञानवर्धक पुस्तक बेचौँ दिउँ भनेर उहाँले गर्नु भनेको ज्ञान बाँड्नु भनेको नराम्रो कुरा होइन। ज्ञान नभएको व्यक्ति अलिकति युवामा ज्ञानको कमीका कारणले यो गर्नुभयो। उहाँले क्षमा माग्नुपर्छ। आइन्दादेखि यस्ता कुरा कसले पनि होला अलिकति असभ्य व्यक्ति, अपमानित व्यक्ति, भ्रष्टाचारी, अन्याय अत्याचारी, बेविचारी होइन, यस्ता लाचारीलाई चाहिँ युवाहरूले अब कठाला समाएर त्यो गर्नुपर्छ चोक चोकबाट, यो जायज हो हेर्नुहोस्। तर सज्जन इमान्दारलाई चाहिँ हामीले कदर पनि गर्नुपर्छ क्या।
यति बेला जेनजी आन्दोलनको कार्की आयोगको प्रतिवेदन सुशीला कार्कीको हातमा पुगिसकेको छ। अब त्यो कार्यान्वयन गर्ने कसले? बालेन शाहको सरकार आएपछि बालेन शाहले गर्ने कि सिधै कार्यान्वयन सुशीला कार्कीले गर्नुहुन्छ, त्यो विचारणीय प्रश्न छ। तर त्यति अहिले के छ भने तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि 3 वर्षदेखि 10 वर्षसम्मको जेल सजायको मागसहित मुद्दा परेको छ। केपी शर्मा ओलीलाई फौजदारी मुद्दा चलाउन सिफारिस भएको छ। 24 घन्टाभित्रमा केपी शर्मा ओली पक्राउ पर्दैछन् भनेर पनि समाचार आइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? जेएनजी आयोगको प्रतिवेदन अनुसार केपी ओली के 24 घन्टाभित्र पक्राउ पर्दै हो?
होइन, केपी ओली झोली डोली बोली सबै जतिले गरेको छ एउटाको मात्रै नामाकरण नगरौँ। जसले हुनै नसक्ने अन्याय अत्याचार देशमा गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले भूमाफियामा कृत्य गरेका छन्, ललिता निवास तपाईँ पतञ्जलि आयोगदेखि लिएर जुन्ने कुराहरूको फाइल खोलिएको छ। एउटा गौरीबहादुर कार्कीले एउटा निष्पक्ष हिसाबले उहाँले प्रतिवेदन पेश गर्नुभएको छ। सुशीला कार्की माता आमाले उहाँले नै कार्यकाल सुम्पेपछि अब नयाँ सरकार र एउटा बालेन्द्र बलवीर म गर्छु भनेर आएको एउटा महापुरुष जस्तो व्यक्तिले गर्ने सुरुवात हुन्छ। यसमा मेरो तेरो नभनिकन जोसुकै होस्, फलानु ढिस्को यो पार्टी ऊ पार्टी भन्ने पनि हुँदैन। यो कसैले त्यस्तो मुख लाएर अशब्द बोल्नु पनि हुँदैन। जोसुकै होस्, मैले बढी बोले गल्ती गरेँ भने स्वयं मैले पनि कारवाही भोग्न सक्छु। सजन र इमान्दार व्यक्तिले के भन्छ भने मबाट सुरुवात गर, च्यालेन्ज गरेर लौ गर त, ल चलाइ हेर त भनेर यो लाज मर्नु हरकत गर्ने होइन। इमान्दारी सभ्य देश त राष्ट्रभक्त जनप्रिय व्यक्तिले भए सुरुवात कमी कमजोरी छ भने मबाट गर्नुहोस् भनेर छाती फुलाएर तपाईँको एउटा आदेश दिन सक्नुपर्छ। लुक्ने छिप्ने भाग्ने दौडिने जो कोही पनि गर्नुहुन्न। एउटा कुरा त के त भने हुनै नसक्ने, खेप्नै नसक्ने, देख्नै नसक्ने अन्याय अत्याचार र भ्रष्टाचारदेखि लिएर सारा भूमाफियादेखि लिएर तपाईँको राम्रो सम्बन्ध भने मालपोत नापी भूमि सुधारले एक एक चौथाइ जग्गा बाँडेर भूमाफियाले एक चौथाइ खाँदा नेपालको आधी भूभाग सबै सकिसकेको छ। उदाहरण 1200 तपाईँको रोपनी जग्गा त बालेन्द्र शाहले फिर्ता ल्याउनु भयो। कुरो बुझ्नु भएन कि यस्ता अन्याय अत्याचार गर्ने मान्छेलाई चोक गइहोस्, मेरै बाउ होस्, मै होस्, तपाईँ होस्, जसलाई भए पनि यो एबिसी पक्ष विपक्ष नभनी तछाड मछाड नभनिकन सुरै छ, सबैलाई कारवाही हुनुपर्छ भन्ने आम नेपाली जनताको आशा भरोसाका केन्द्रहरू जननिर्वाचित युवाहरूलाई पठाएको छ।
भनेपछि तत्कालीन समयमा गोली चलाउन आदेश दिने, गोली चलिरहँदा नरोक्ने, गोली चलाउन उस्काउने, यी सबैलाई कारवाही हुन्छ कार्कीले भने जस्तो गौरीबहादुर कार्कीले भन्नुभएको छ।
उस्काउने भस्काउने लछार्ने पछार्ने तपाईँको ए टु जेड जिल्लाका तपाईँका राजा भनौँ त सिडिओ साहबदेखि लिएर कस कसले के के आदेश गरेका छ प्रहरी प्रमुखहरूदेखि लिएर एबिसिडी फलानु ढिस्को कुनै भन्नु पर्दैन। जो कोही भए पनि नचाहिँदो हरकत गर्ने व्यक्तिले कानुनको कार्यान्वयन ल्याएर यो पशुपतिनाथको राज्यमा अन्याय अत्याचार र रक्तपातको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। पशुपतिनाथलाई दुध चढाउने, तपाईँको एउटा भोग लगाउने, अन्न खाने, तपाईँको बुझाउने, साँडेलाई खुवाउने कुरा जग्गा त केही बाँकी छैन भनेदेखि अहिले हुनै नसक्ने कुराहरू भएका हुनाले अहिले भगवानको पनि शक्ति पनि प्राप्त भयो। जसलाई आशीर्वाद भगवानले दिएको थियो त्यो व्यक्ति ठाउँमा पुग्छ। हेर्नुहोस्, जसले सक्छ उसले गर्छ क्या, त्यही म्यान्डेट जनताले दिएको छ। जनताले के आशा भरोसा गरेको छ अहिले गएका जननिर्वाचितहरूलाई थाहा पनि छ, त्यही अनुसार सुरैले सबैलाई हुनुपर्छ।
भनेपछि सुशीला कार्कीको समय त अब धेरै बाँकी छैन। अब बाँकी अब कार्यान्वयनको जिम्मा, प्रतिवेदनलाई पुरै अक्षरशः पालना गर्ने जिम्मा चाहिँ अब हुने। अब कि बार बालेन सरकारको समय आएपछि के बालेन शाहलाई पनि त सिंहदरबार जलाएको आरोप छ नि, के बालेन शाहले के निष्पक्ष भएर आफ्ना कतिपय निर्वाचित सांसद अथवा स्वयं आफूमाथि पनि प्रतिवेदनले जे भन्छ त्यही अनुसार डन्डा चलाउला नि त, आफूले आफूमाथि कारवाही कसैले गर्छ?
होइन, आफूले
किनकि प्रतिवेदनले त जलाउन उस्काउने, गोली हान्न उस्काउनेलाई पनि त कारवाही हुनुपर्छ भनेको छ, गौरीबहादुर कार्कीले भन्नुभएको छ।
त भनेको छ त उहाँले गरेको भने उहाँले स्वीकार्नुपर्छ, कारवाही हुनुपर्छ।
के बालेन शाहले निष्पक्ष कारवाही गर्नु होला सिफारिस
उहाँले गरेको हो भने कारवाहीमा आउनुपर्छ। तपाईँको सिंहदरबार आगो लाउने कसले लाएको भन्ने कुरा त हिजोदेखि तपाईँ फुटेजहरू र भिडियो तपाईँहरू सबै मिडियाले हालेको होइन, बालेन्द्र शाहले लाएको हो। जो राम्रो, जसले देश र एउटा जनताको सेवा गर्छु, भ्रष्टाचार अन्याय अत्याचारको अन्त्य गर्छु भनेपछि त्यसलाई आरोप लाउने, त्यसलाई नराम्रो गर्ने, त्यसलाई दुनियाँ गर्ने कुरा त हिजो यो परम्परा त हामीले देखेकै छौँ नि। त्यो कुराको यदि कारवाहीको हो, उहाँले गराएको हो भने कुनै पनि निकाय र कुनै पनि पद र पावर पुग्या भनेर हुँदैन। जो कोहीले नि तपाईँको नर्म हिसाबले कारवाहीको चाहिँ दायरामा आउनु पनि पर्छ, भोग्नु पनि पर्छ। र जसले गर्छ तपाईँको हेर्नुहोस्, यसमा म भन्छु हिजोदेखि लिएर यहाँ सरकारी कर्मचारी भनेर मन लागि तन्त्र, कर्मचारीमा भ्रष्टतन्त्रको अन्त्य हुनुपर्छ। कुनै पनि मैले तपाईँलाई बताइ पनि सकेँ, मैले एबिसी मेरो रिस्क कोही योसँग होइन, मैले निष्पक्ष बोलेको छु। भ्रष्टाचारलाई, अन्याय अत्याचारलाई विथिति हुनै नसक्ने समाजदेखि लिएर साराले कसैले पनि सत्य नबोल्ने कुराको अन्त्य सत्यम शिवम सुन्दरम भनेर भगवान पशुपतिनाथको आदेशमा यो कुरा अहिले आएको छ।
यो जेनजीहरूको यत्र तपाईँको बलिदान, तपाईँको रगत लेखेको अक्षर यहाँ भएको पनि छ। पृथ्वी माता र एउटा धरती माता जस्तो सुशीला आमालाई सबले नमन पनि गर्नुपर्छ, उहाँलाई जहिले पनि आमाको थन्का राख्नु पनि पर्छ यो परिवर्तनको लागि। र हामीले चाहिँ बालेन्द्र शाहलाई, रवि लामिछानेलाई कसैले कारवाही हुन्छ कि हुन्न भन्ने कुरा होइन, जो सुकै भए नि तलदेखि माथिसम्मलाई कारवाही हुन्छ भन्ने आश राख्नुपर्छ।
भनेपछि प्रतिवेदनले जसलाई कारबाहीको दण्ड चलाएको छ अथवा सिफारिस गरेको छ उनीमाथि कारबाही हुन्छ। त्यसो भए बालेन शाहले त्यो तागत राख्नुहुन्छ।
त्यो जो कोही हुन्छ राख्नुहुन्छ उहाँले।
केपी शर्मा ओलीलाई पक्राउ गर्यो भने देशमा फेरि नयाँ आन्दोलन सुरु हुन्छ, एमाले नेता कार्यकर्ता भन्नुहुन्छ।
तपाईँलाई एउटा फेरि कुरा गर्नुभयो तपाईँलाई है, सुन्नुहोस् न, सुन्नु, त्यो कुरामा आएँ मलाई मन नलागेको थियो।
मैले भने होइन,
हिजो कुनै समय शेरबहादुर देउपालाई राजाले, त्यही भएर राजा बने राजा हो, शिर हो, श्रीपेच हो, भगवान विष्णुको अवतार हो, असक्षम प्रधानमन्त्री भनेर कारवाही गरेर थुनेको थियो राजाले बालवाला प्रधानमन्त्रीलाई। कुरो बुझ्नु भएन कि? अब यो भूपू पूर्व सुर्व गरे नगरे, गरे छैन भने नगरे भन्ने भइगयो नि। कुनै पनि व्यक्तिलाई मैले लान्छना लाउन सकेको होइन, जो कोही होस्, एबिसिडी जोसुकै होस्, सबलाई हिजोदेखि ल भन्नु 46 साल त नभनौँ, 50 सालबाट यताको चाहिँ अहिले 32 वर्षको सब भ्रष्टाचार, अन्याय अत्याचार र जो जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुनु नै यो हाम्रो सौभाग्य हो, नेपाली जनताको अटल विचार हो, नेपाली जनताको यो रगतको होलीको यो एउटा तपाईँको पूर्ण आहुति हो। यसलाई सर्वसम्मति सबैले स्वीकार गर्नुपर्छ, उहाँहरूलाई आशीर्वाद दिनुपर्छ, उहाँहरूलाई साथ सहयोग गर्नुपर्छ। उहाँहरूले कसरी गर्नुहुँदो रहेछ हेरौँ, हामीले भने मात्रै भरले हुँदैन। ल कारवाही गर्दा हामीलाई थाहा छ, थाहा त राजा अगाडि बाबा दोइ, राजा एउटा राज्य र कानुनको अगाडि मनलाई गर्न पाइन्छ। जो आवाज उठाउँछ उसलाई ल्याएर पनि अनुसन्धानमा राख्ने सरकारले सामर्थ्य राख्छ। त्यो हिसाब किताबमा एउटा तपाईँको युवामा जोस जाँगर छ। विश्वले डिमान्ड गरेकादेखि अहिले हुन लागेका हालका बालेन शाहलाई प्रधानमन्त्रीमा निर्वाचित पनि हुनुहुन्छ, उहाँले एउटा तपाईँको शपथ पनि गराइन्छ। आम जनताले उहाँमाथि राखेको आशा भरोसा उहाँले पुरा गर्नुहुन्छ भन्ने हामीहरूको पनि 4 वर्ष अगाडिदेखिको यति नै जनताहरूलाई सुख शान्ति र एउटा आनन्द न्याय मिलोस् भनेर बोलिराखेको आवाजको केही अहिले सुनवाई भए जस्तो भएर जनता जनार्दन भएको हेर्न पाएको छु मैले।
बालेन शाहले प्रधानमन्त्रीको शपथ खानुहुन्छ कहिले भनेर मान्छेले प्रतीक्षा गरिरहेका छन्, उहाँलाई भोट हाल्नेहरूले। तर यति बेला रासोपाभित्र चाहिँ प्रधानमन्त्रीमा घात हुने जोखिम देखिन्छ भन्छन् नि। यति बेला डिपी अर्यालले अस्पष्ट जवाफ दिनुभएको छ। केही नेताहरूले प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा एकचोटि सम्झौता फेरि हेर्नुपर्छ भन्नुभएको छ। उहाँलाई यति कुरा पनि थाहा थिएन कि प्रधानमन्त्री बनाउने बालेन शाहलाई अग्रिम सम्झौता भएको थियो, उधारो सम्झौता भएको थियो भन्ने कुरा। के भाँजो हालेर प्रधानमन्त्री रवि लामिछानेलाई बनाउन पो खोजिएको हो कि भन्ने आशंका छ रासोपाभित्र। तपाईँ त्यो देख्नुहुन्छ?
होइन, त्यो देखिर तपाईँको रासपाभित्र अहिले त्यो कुरा गर्यो भनेदेखि यतिको तपाईँको विजय र सफलमा विफल हुने सङ्केत हुन्छ यी कुराहरू। र कतिपय कुरा बढाइ चढाइको कुरा यथार्थ नदेखिकन त्यसमा म मान्न पनि तयार छैन। डिपी अर्यालजीले के बोल्नुहुन्न के बोल्नुहुन्छ भन्ने कुरा उहाँलाई अलिकति नजिकबाट मैले एक दुईवटा कुरा उहाँसँग पहिला पनि गरेको पनि छु। र तपाईँको डाँडे लोभी नातावाद आशीर्वाद कृपावाद मेरो तेरो भन्नेतिर लाग्यो भनेदेखि मैले उही बेला पनि भनेको छु, फेरि यो फुट्न टुट्न र तपाईँको अलिकति नहुनलाई बेर पनि लाग्दैन। मैले के भनेको छु भने कसैको बकाउमा नलागिकन निष्ठावान कर्म जे सहमति भएको छ त्यो अनुसार जान पर्यो। किनभनेदेखि यहाँ त हेर्नुहोस् अहिलेदेखि दौडादौड तपाईँ समानुपातिका हाली पनि छुट्टै छ। अब टेन्डरमा तपाईँको नातावाद आशीर्वाददेखि लिएर नियुक्तिदेखि लिएर भ्रष्टाचार अन्त्यको लागिदेखि लिएर हाम्रो मान्छे राम्रो मान्छे नभन्ने हाम्रो मान्छे भन्ने परम्परा छ। यसलाई आँखा चिम्लेर जोसुकै मेरै बाउ भए पनि कानुनी दायरामा गल्ती गर्ने सजाय भोग्नुपर्छ भन्ने अठोट राख्नु पनि पर्छ। यस्ता झिना मसिना कुरा गर्न थाल्यो भनेदेखि फेरि अर्कालाई तपाईँ मौका दिने कुरा हुन्छ होइन। जस्तै तपाईँ मुकुल ढकाललाई पनि यही कुरा गरे भएर पार्टीबाट हटाइयो त, उहाँले राजीनामा दिनुभयो नि त होइन। तपाईँ यस्तै यस्तै कारणले गर्दाखेरि मान्छेमा एका दुईमा फौजमा पनि सानातिना कोही लोभी कोही पापी कोही लुच्चो कोही छुच्चो हुन्छ, यसले कुनै प्रभाव राख्दैन, यसले कुनै अर्थ राख्दैन। यदि फेरि यही कुरामा टुटफुट हुन थाल्यो, फेरि लोभी पापी होइन अलिकति मनसाय बदल्न थाल्यो, मेरा मान्छे तेरा मान्छे भन्न थाल्यो भने फेरि जेनजीको रगत फेरि डबल उम्लेर आउँछ नि। फेरि
भनेपछि पार्टीभित्र कुनै पनि अन्तर्घात भएर बालनलाई प्रधानमन्त्री बनाउने कुरामा कोही कसैले घात गर्न मिल्दैन भन्ने तपाईँको सन्देश हो?
घात गर्न नि मिल्दैन, हुँदैन पनि हुँदैन, अरूको क्षमता पनि छैन। बालेन्द्र शाहको कारणबाट र जेनजीहरूको योगदानबाट भएको यो अरू भन्न अहिलेलाई सक्दैनन्।
अरूको क्षमता छैन, प्रधानमन्त्री अरू बन्न सक्दैनन्। रवि लामिछानेको क्षमता छैन प्रधानमन्त्री हामी बनाउन सक्ने।
वा बालेन्द्र शाहको भन्दा डबल क्षमता भयो भने हिजो पूर्ण रूपले घोषणा कसलाई गरिएको छ? आम जनतालाई कसको नामाकरण गरिएको छ? आम जनताले कसको लागि भोट हालिएको छ? यो कुरा पनि त कदर गर्नु पर्दैन। बिचमा आएर त्यो मन लागेको कुरा गरेर ख्याल ठट्टा गरेर जोखेर के भन्छन् कि भनेर पाए आफू खाउँला लाउला, खान लाउन ठाउँमा पुग्न सबैलाई रहर छ, तर कर्म र कर्तु एउटा त्याग र तपस्या पनि चाहिन्छ। जनताले कसलाई दिएको छ त्यो अनुसारको कुरामा जानु पर्छ। कसैको ललाइ फकाएर कसैको उसमा टुटफुटमा लाग्नु हुँदैन। उहाँहरू निष्ठावान कर्म गर्नुपर्छ। अब तपाईँको हिजो अब इलेक्सन भएर राम्रोसँग शपथ लिएको छैन, कुरा बाङ्गा र टेढा हुन थालेपछि के भने फेरि हिजोकै
पुरानाकै घानमा पो गए कि नयाँ पनि भन्ने आशंका गरिरहेका छन् केपी शर्मा।
होइन, आशंका होइन, गर्नु नै पर्यो नि, जान्छन् नै पनि। न पुरानाले पो कसैले उचालिदिएर न केही भयो कि, न एक बिरिस के खाए कि, न कुनै स्वार्थमा गए कि भन्ने कुरो त आम नेपाली जनताले विचार पनि गर्छ। त्यो भन्दा नि शक्तिशाली अहिले जेनजीए छ। जेनजीएले पुरा उहाँको चाहना अनुसार यो परिवर्तन आएको हो। यसमा गडबडियो, यसमा धम्लियो, यसमा नातावाद, आशीर्वाद, कृपावाद लादियो भने लाद्नेलाई पनि जेनजीएले बाँकी छोड्दैन।
बालेन शाहले सांसदलाई नभएर बाह्य कुनै क्षेत्रको विज्ञ मान्छेलाई मन्त्री बनाउने तयारी गर्दैछन्, छलफल सुरु गर्दैछन् भनेर यति बेला कुरा चलेको छ। के बालेन शाहले सांसदहरूलाई निर्वाचित भएकाहरूलाई मन्त्री नबनाउने कुरा र विषय विज्ञलाई मन्त्री बनाउने कुरा तपाईँलाई कतिको जायज र कतिको उपयुक्त लाग्यो?
जायज हो, उहाँ बुद्धिजीवी हो, उहाँ भगवान्ले पशुपतिनाथले आशीर्वाद दिएको व्यक्ति हो। सांसदहरूले तपाईँको माननीयहरूले त तपाईँ कानुन बनाउने, ऐन बनाउने, छलफल गर्ने, प्रतिनिधि सभा जाने हो भने त मन्त्री नै किन खानु पर्यो त? तपाईँको यदि लोभ र लालच छैन, कुनै पनि एउटा आवश्यकता छैन भने हुन्छ, विज्ञहरूलाई ल्याउनुहोस्, त्यागी तपस्वीलाई ल्याउनुहोस्, हाम्रो देश र राष्ट्र निर्माण हामी सघाउँछौँ, विधान र नियम कानुन बनाउने ठाउँ हामी गर्छौँ भन्न सक्नुपर्छ। कुनै पनि यो पनि नयाँ परिवर्तन हो। माननीय नै मन्त्री हुनुपर्छ भन्ने केही छैन, होइन? कुनै पनि एउटा तपाईँको त्यागी तपस्वी योगी जोगी ऋषिमुनि शिष्य जो पनि हुनसक्छ, त्यसमा ल्याएर तपाईँ विज्ञले पायो भने भइगयो नि। उहाँहरू त एउटा नियम कानुन ऐन बनाएर तपाईँ बनाउनु गएको हो पार्लियामेन्टमा, त्यो अनुसार उहाँले पाए भयो।
भनेपछि बालेन शाहले गरेको यो सांसद होइन, गैर सांसद अथवा सांसद नभएको व्यक्ति मन्त्री बनाउने कुरा तपाईँलाई उपयुक्त लाग्यो?
मलाई उपयुक्तता जायज लाग्यो त्यसमा हान ल सुन्नु न, त्यसमा किन उपयुक्तता लाग्यो भन्दाखेरि मेरो मान्छे तेरो मान्छे उसका मान्छे यो पार्टी झिसको पार्टी त्यसलाई बनायो यसलाई बनायो भन्ने पनि कलह रहेन हो।
किन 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 उपयुक्त लाग्यो तपाईँलाई? के फाइदा छ, के स्वार्थ त्यसमा छैन?
तपाईँको टन्टै साफ प्रतिनिधि सभामा गएर संविधान बनाउनु तपाईँको कुनै हो नि, ऐन कानुन बनाउनु गएकोले जिल्लाको तपाईँ कुनै पनि एउटा समस्याको विषयमा ल्याएर पार्लियामेन्टमा राख्ने हो नि त। राष्ट्र निर्माण गर्ने व्यक्तिलाई मन्त्री नै खानुपर्छ भन्ने त छैन। उहाँहरूले केमा तपाईँको म्यान्डेट जनताले दिएको हो? हेर्नु, ऐन कानुन बनाउने हो, प्रतिनिधि सभामा गएर वकालत गर्ने हो, र मन्त्री चाहिँ मेरो पार्टीको फलाना पार्टी हिजो यस्तो अब यतिजना, अब हेर्नुहोस् यत्रा बना तपाईँको माननीय छन्, सांसद प्रतिनिधि सभा सदस्य छन्, कसलाई मन्त्री बनाउने? यसलाई छोटो खालको सानो राष्ट्रको कुनै पनि धनराशि दुरुपयोग नहुने किसिमले बालेन्द्र शाहले गरेको डिजाइन जे पनि उपयुक्त र जायज हुन्छ भन्ने आम नेपालीलाई आशा छ।
अब ठ्याक्कै भन्नुहोस् कि यति बेला के देश युक्रेन बन्दै हो, देश लुसिफरको हातमा गएको हो? यो कुरा मेरो कुरा होइन, एमालेका नेताहरूले कार्यकर्ताहरूले लुसिफरको हातमा यो देश जाँदैछ भन्थे नि, त्यसै भएको होइन।
यो होइन, यो राष्ट्र एकीकरण गर्ने पृथ्वीनारायण शाहको झझल्को बालेनले अहिले देखाउनुहुन्छ। यो फेरि राष्ट्र एकीकरण हुन्छ
पृथ्वीनारायण शाहको झझल्को देखियो बालेन शाह,
देखियो, मैले पहिला पनि यसरी भनेको छु।
कतिपय मान्छेले वीरेन्द्रको रूप देखियो भन्छ।
होइन, वीरेन्द्र भन्नु पृथ्वीनारायण शाह भन्नु एउटा, किनभने एकीकरण गर्नु त पृथ्वीनारायण शाहको then हो नि त। यो कुरालाई अब युकेन सिउकेन लुसिफर फुसिफर केही पनि होइन, यो हावादारी बकाउको कुरा कसैले सुन्नुहुन्न। कर्म र काम गरेर जान्छु भन्ने मान्छेलाई सबैले साथ र आशीर्वाद दिनुपर्छ। के गर्नुहुन्छ त्यहाँ पछाडि मात्र कुरा गर्नुपर्छ।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि 25,000 मतान्तरले चुनाव जित्छु भनेका केपी शर्मा ओली त्यसको ठ्याक्कै डबल करिब 50,000 मतान्तरले पराजित हुनु पर्यो बालेन शाहसँग। बालेन शाहले पूर्व प्रधानमन्त्रीको लज्जास्पद हराइदिएर सबैभन्दा बढी 68,348 मत प्राप्त गरेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो पनि विश्वको कान्छो प्रधानमन्त्री 35-36 वर्षको। तपाईँले यसलाई कसरी लिनुभएको छ? विजयदेखि यहाँसम्मको, हिजोको केपी ओलीको भाषणदेखि आजको उनको पराजय र बालेनको उदयसम्मको यो समग्र यो चुनावी झापा 5 को ठ्याक्कै यो चुनाव नतिजालाई
अब हेर्नुहोस्, झापा 5 का जनता बडा न्यायिक, बडा बुद्धिजीवी, बडा सक्षम, बडा किन कर्मशील मैले किन लाग्यो भन्नु होला भने बालेन्द्र शाहको कुरा नगरौँ, केपी शर्मा बालाई शारीरिक दृष्टिकोणले पनि अब यो लछाड पाटो, यो राजनीतिक भने शान्ति कुरा होइन, धपेडी पर्छ, धेरै खट्नुपर्छ, दौडिनुपर्छ, चाहिँदा नचाहिँदा कुरा गर्नु पर्यो, मेरा मान्छे तेरा मान्छे भनेर जोगाउनु पर्यो। यो कारणबाट अब बाले इच्छा नलाग्दा नलाग्दा नि हाम्रो तर्फबाट बालाई त्यागी बनाइदिनु पर्यो है, बालाई सन्यास बनाइदिनु पर्यो भनेर उहाँहरूले चाहँदा चाहँदा पनि उहाँलाई भोट नदिएको अवस्था हो। यो एक कुरा उहाँलाई स्वास्थ्य लाभको लागि र एउटा उमेरको अवस्थाले गर्दा।
अर्को कुरो, बालेन्द्र शाह युवा कान्छो, विश्वको कान्छो प्रधानमन्त्री हुनुहुन्छ, एउटा स्वतन्त्र रूपले एउटा महानगरमा यत्रो हराभरा बनाउन खोज्नुभयो होइन। एउटा फ्रान्स जस्तो राष्ट्रले तपाईँको रातो कार्पेट ओछ्याएर एउटा स्वतन्त्र एउटा मेयरलाई यत्रो स्वागत गरियो, यत्रो डिमान्ड गर्नुहुन्छ, यत्र राष्ट्र चलाउने दुर्गन्धलाई तपाईँ सुधार्न च्यालेन्ज गर्न सक्नुभयो भन्नुको लागि जसले शक्ति उसको भक्ति, जसले गर्छ जसले हान्यो त्यसले जान्यो भन्नुको लागि जनताले मिलाएर केपी ओलीबालाई अन्याय गरेको पनि छैन, नचाहिँदो गरेको पनि छैन। बालेन शाहलाई पनि कर्म र काम गर्न मलाई दिनुहोस् भनेको हुनाले कर्म र काम गर्न उहाँलाई दिएको, यसमा कुनै अन्यथा छैन। झापा 5 का जनताले न्यायोचित हिसाबले न्याय गरे।
भनेपछि बालेन शाहलाई मान्छेले चाहिँ गरिबहरूलाई, मकै बेच्नेहरूलाई, फुटपाथमा व्यापार गर्नेहरूलाई उठीबास लगाउने, सुकुम्बासीको त दुश्मनै सोचेर मान्छेले एक किसिमको भाष्य खडा गरेर बुझेका थिए। तर उहाँले चुनाव जित्नुभयो, के अब सुकुम्बासीलाई डर हो?
सुकुम्बासीलाई डर छैन, हुकुमबासीलाई डर भएको हो यो। हिजो पनि सारा हुकुमबासी उहाँहरूले राजनीतिक दलले ल्याएको, पाटपिट पार्ने कुनै कार्यक्रममा जाइन्छ, नजिकै बसिन्छ, आएर खोला घरतिर बसाउन हामी छैछौँ भनेर ल्याएको मैले पटक पटक भनेकै छ। उहाँहरू सुकुम्बासी होइन, उहाँहरू हुकुमबासी हो, कुनै पनि शक्ति र पावरमा आएको हो। सुकुम्बासी यदि तैकाते भए सुकुम्बासी भवन बनेको पनि थियो, त्यहाँ कोही गएनन्। यदि अहिले झापामा पनि उहाँले त्यो सबै त्यहाँ मेची किनारदेखि लिएर एउटा माईधारदेखि लिएर कहाँ उचित स्थानमा यदि तैकाती तपाईँको भनौँ न ऊ हो भने शरणार्थी हो या त सुकुम्बासी हो या कसैको जमिन जग्गा केही पनि नभएको हो भने सही प्रमाण आयो भने उसलाई सुकुम्बासी बनाइदिने एउटा निर्णय पनि गर्नुभएको छ। यसैले पनि गर्न सक्ने व्यक्तिले गर्छ भन्नको लागि उहाँलाई विश्वास दिएर मान्छेले पठाएको हो।
होइन, रासोपाले यति धेरै ठेलमठेल बोकिन नसक्नुको सिट त पायो, 2/3मा 2 सिट कम भयो, तर रासोपाले जो 2/3 करिब करिब ल्याए पनि राष्ट्रिय सभामा आफ्नो 0 सिट भएको भएर कुनै अर्थ छैन यो भन्ने किसिमको विश्लेषण पनि हुन्छ। तपाईँलाई के लाग्छ, कुनै अर्थ छैन यसको?
किन अर्थ छैन? महाअर्थ छ। अब बुढा खाडा यो तपाईँको एउटा लाको सुरुवालको तुनो बाँध्न नसक्ने पार्टीले खानु जति खुवाएर वाक्क भएर फेरि रेस्ट गर्न पठाउने, जनताका रगत पसिना दिन दुखी लुला लङ्गडा अन्ध अपाङ्गको रगत पसिना खानेको अन्त्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ। जे जान्छ भने पनि तपाईँ युवा र शक्तिवान र क्षमतावान मान्छे जानुपर्छ। कुनै मध्य पार्टीलाई सहयोग गरेको समान पार्टीमा परेको भने यी हाबदारीहरू सबै हटाउन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा जनताले दिएर म्यान्डेट दिएर पठाएको युवा शक्तिहरूले यसको पनि ठेगाना लाउन सक्छ।
के नेपालमा रहेका कम्युनिस्टहरूको अन्त्य सुरु भएको हो, अन्त्य भएको हो?
कम्युनिस्ट होइन, कम्युनिस्ट यताउति सबैको अन्त्य हुन्छ। हिजो चाहिँदा नचाहिँदा तपाईँको कर्म गर्नु पर्यो भने कर्म, धर्म, विचार, विवेक नभएको लोकतन्त्र भनेर भोगतन्त्र ल्याउने, लुटतन्त्र गर्ने, अन्यायतन्त्र गर्ने, भ्रष्टतन्त्रको अन्त्य गर्नुको लागि युग अनुसारको भगवान् पशुपतिनाथले सृष्टि गरेको छ। त्यो पनि अब जेनजीहरूको रगतले पोलेर त्यही दिएको छ। यदि राष्ट्रिय सभा, हाम्रो सभा, यो पार्टी ऊ पार्टी भनेर भोलि प्रतिनिधि सभा प्रधानमन्त्रीदेखि लिएर ठाउँमा पुगेका मान्छेले पनि तल आउन तल लाग्न सकेन भने बाहिर निस्किँदा आम युवा जेनजी र युवाहरूले तलाउँछन्।
भनेपछि जेनजीहरूले के न्याय पाएका हुन्?
न्याय पाएको हो।
कसरी न्याय पाएको? चुनाव रासोपाले जित्नु न्याय पाउनुहुन्छ?
अब उहाँहरूले जित्या भए त्यो न्याय हुन्थेन नि, दबाएको दबाई हुन्थ्यो नि। यस्तै ऐन कानुन तपाईँ भ्रष्टाचारको विषयमा भ त भन्न पाइन्थेन है, कर्मचारीलाई छुन पाइने थिएन, बोल्न पाइने थिएन। भएका सारा जमिनहरूदेखि भूमाफियादेखि लिएर मिलेर सबै खाइसकियो। कुनै पनि जनताको अन्न अपमानदेखि लिएर साराको अन्याय अत्याचारको अन्त्यको लागि भगवान् पशुपतिनाथको पनि यो परिवर्तन हो। हेर्नुहोस्, यसलाई युग अनुसारको परिवर्तन भनिन्छ। युवाहरूले जे गरे राम्रै गरे हो। यति तपाईँको यति युवाहरूको बलिदानको सुनौला अक्षरले, रगतले लेखिएको अक्षरले यहाँ संविधान फेरि बन्छ, संशोधन हुन्छ, अब सबै कुरा हुन्छ। तर हुन्छ भनेर कै गर्छ त्यसले भनेर भएन। तपाईँ हामीदेखि लिएर सबैले सत्य र राम्रोलाई साथ दिनु पर्यो। हाम्रो होइन, राम्रो चाहियो।
अनि मान्छेले घमण्ड र भ्रष्टाचारको विरासतको अन्त्य भएको छ त भन्छन् पुरानाहरूको पराजय भएपछि, तर नयाँ रासोपामा आएकाहरू कोही चटकेहरू, युट्युबमा फेसबुकमा भाइरल भएकाहरू र निकै नै पोलिटिकल ब्याकग्राउन्ड र एकदमै धेरै नलेज नभएका व्यक्तिहरूले चुनाव जितेर भट्टाभट भाइरलहरूले पनि चुनाव जितेको र माननीय भएको खण्डमा के पुराना भ्रष्टाचारीहरूको विरासत अन्त्य भयो भन्दैमा नयाँहरू के सबै राम्रा आएका हुन् रासोपामा? त्यो भन्न सकिन्छ?
होइन, राम्रो भने नि एउटा नीति र तपाईँको नीतिगत विचार, एउटा त्यस पार्टीको एउटा विधान, नियम कानुन, एउटा मेनिफेस्ट भनौँ, एउटा घोषणा पत्रलाई आधार मानेर आएको हो नि। पार्टीको रुल्स अनुसार नचल्ने कारबाही पनि हुन्छ होला नि, होइन? हुन त यस्ता विथिति या तपाईँको दुनियाँतिर अँगालो मारेर दुनियाँतिर बोकेर बोकेर हिँडेको अब अवस्था पनि होला। तर कुरा के छ भने पार्टी र विधि र नियम अनुसार तपाईँको अब कुनै या म धेरै कुरा काहीँ पनि गर्न जान्न, राम्रो गर्नुहोस्, तपाईँको वाइ वाइ गर्छ, धन्यवाद दिन्छ, नमन गर्छ युवाहरूले। नराम्रो गर्नुहुन्छ भने सडकमा निस्किनु भयो भने हिजोको जस्तो चुपचाप लगाएर मासु र भात खाने थियो, त्यो मेरो तेरो, अब आफूले मतदान हालेर बस्या 4 करोडको गाडी चलाउने हाम्रै नेता अबको युवाले भन्दैन। यसमा होसियार हुँदा हुन्छ,
भनेपछि अहिले नयाँहरूलाई राजनीति गर्न गाह्रो छ त्यसो भए।
गाह्रो छ। उहाँले टुक्को पऱ्यो यता नि मानौला उता नि मानौला, पाटपुट पारेर खाउँला, हामी त हौ नि भन्ने दिनको अन्त्य हुन्छ। चाहे त्यो भोलि बालेन्द्र शाह नै किन नहुन्, राम्रो गर्नुभयो भने बालेन्द्र शाहलाई मानिन्छ, नराम्रो गर्नुभयो र धारेर भने युवाहरूले नै गर्छन्, तपाईँ हामीले केही गर्नु पर्दैन।
अनि नेपाली कम्युनिस्टहरूको चाहिँ कम्युनिस्ट धारमा राजनीति गर्नेहरूको चाहिँ जेनजी आन्दोलनले र यो रास्वपाको बहारले अन्त्य गरेको हो अथवा पछारेको भन्न सकिन्छ, अन्त्य त भएको छैन।
हेर्नुहोस् कस्ता कस्ता कम्युनिस्टको अन्त्य भएन भने कम्युनिस्ट हुनु पऱ्यो नि त। राजनीतिक भने त मैनबत्ती जस्तो हुनुपर्ने, कम्युनिस्ट नीति यो हो तपाईँको, नीति यही हो, कम्युनिस्ट हो, लुट नीति हो, मार नीति हो, अन्य अत्याचारको नीति हो। त्यही जगत जनताको एउटा भित्रैबाट मनबाट दान गरेको मतदान लिएर गएर गर्ने काम यो हो। हेर्नुहोस्, यो हाम्रै भक्तपुरमा कत्रो कत्रो हस्टेल नियम किपा भनेपछि आजसम्म 50 वर्षको विरासत डल्यो। हेर्नुहोस् यहाँ कुरो बुझ्नु भएन, युवाले चाहेन, त्यहाँ नि घन्टीले जित्यो, घन्टीको चानसै थिएन, कसरी जित्यो त, कसले जित्यो त अब होइन भन्दाखेरि युवाहरू सक्रिय भएर देश विदेशबाट कतिजना हाम्रो यी छिमेकी भाइहरू जापानबाट आएका छन्, हामी यसकै लागि आएको होइन। तपाईँ जस्तो मान्छे राजनीति गर्नु पर्यो भने मलाई कतिले भने ए म भन्दा नि युवाले राजनीति गर्नुपर्छ, मलाई चाहिँ के चाहियो, म त्यसमा लालचमा छैन। मैले कुनै पनि मिडियामा मैले त्यागेँ, मलाई अफर पनि ए बाबा मैले चाहेको पनि मैले किन त्यागेँ भन्दाखेरि युवालाई दिनुपर्छ।
ए तपाईँले त्याग्नुभयो, अफर पनि त्याग्नुभयो तपाईँ।
यो हानाथाप यो 80 वर्षको बुढासँग 70 वर्षकोसँग युवा भन्नु हुँदैन। युवा हो भने मनैदेखि युवालाई सुम्पिनुपर्छ। युवामा लोभ लालच अलिकति घटी हुन्छ, युवाले नै गर्छु भनेपछि अब हामी नयाँ पुस्तालाई चाहिँ भन्ने नि पुरानो पुस्ता वा घाटा लाने बेला आफै गर्ने, त्यो कुरोको पनि अन्त्य भएको हुनाले आम जनताले जन्तु जस्तो बनाएर हेर्नुहोस् घाँस पराल हालेर राखिएको थियो राजनीतिक दलले। अहिलेको पालि जनता जनार्दन भएको हुनाले भगवान पशुपतिनाथ पनि खुसी, आम नेपाली जनता पनि खुसी छन्, आम जननिर्वाचितहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण जनतादेखि लिएर सबको आशीर्वाद छ। तर सबै लिएर गएकोले के कर्म गर्नुपर्छ भन्ने कुरो उहाँहरूले जाने पनि छ, गर्नु पनि पर्छ भन्न चाहन्छु।
नेपाल नयाँ विकासको सिरातर्फ प्रवेश गर्दै हो कि नयाँ अनुहार भएका सांसदले मात्रै ढाकिएको संसद भएको हो?
होइन, नयाँ सांसद त तपाईँको पुरै तपाईँको दुई तिहाई नै हो, यसमा कुनै दुई मत छैन। यसले नै नयाँ सङ्केत गर्ने हो, यसले नै तपाईँको हिजो बेचेर खाएका सारा सम्पत्तिहरू फिर्ता गर्ने हो, यसले नै सारा भ्रष्टाचार अन्य अत्याचार गरेको कुराहरू सबै गर्ने हो। त्यही भएर त नयाँ चाहिएको त, नभए पुरानालाई त दिनु पर्थ्यो त। बाउ हजुरबाउ काका बाउहरूले किन यस्तो अन्याय गरे त जनताले? हिजोदेखि केही खाएको पनि थियो होला, तर खाएको साको परवाह नगरिकन अहिलेको पालि हेर्नुहोस्, मान्छेले धर्म र विवेकले हुनै नसक्ने, मैले देख्दै 37 वर्ष गर्नै नहुने राजनीति गरिएको देखिएको छ। एबिसिडी यो पार्टी ऊ पार्टी नभनौँ, कुनै पनि सकिएका पार्टीहरूलाई अहिले तपाईँको परास्त गरेर एउटा नयाँ पार्टी जो आएको छ उहाँहरूले नि कर्म नगरे नयाँ युवाहरूले उहाँहरूलाई च्यालेन्ज युवाहरूले नै गर्नुहुन्छ, त्यसमा केही कुरो फरक पर्दैन। अब।